Hey dear NEB students, आजको यस भिडियोमा हामी डिस्कस गर्ने एनइबी इङ्ग्लिस आउट पेपर्स, यानि कि इङ्ग्लिसमा चाहिँ कुन हिसाबले हामी चाहिँ क्वेसन एटेम्प्ट गर्ने र कुन हिसाबले हामी बनाउँछौँ भने हामी चाहिँ इङ्ग्लिसमा चाहिँ हाइएस्ट स्कोर गर्न सक्छौँ। प्लसमा पहिला हामी चाहिँ इक्जाम प्याटर्न बुझ्नेछौँ र त्यसपछि मैले चाहिँ पर्टिकुलर क्वेसनमा चाहिँ तपाईँहरूलाई आफ्नो टिप्स दिनेछु, जुन कि चाहिँ मैले पनि आफ्नो स्कुल लाइफमा गरेँ र त्यो सब चाहिँ तपाईँ फलोअप गर्नुहुन्छ भने तपाईँको इङ्ग्लिसको इक्जाम चाहिँ धेरै बेटर जान्छ। त किनभने अब यो इङ्ग्लिस चाहिँ हुन त ल्याङ्ग्वेज हो होइन, धेरै इजी हो, किनभने यसमा चाहिँ बढी क्वेसन बाहिरबाट आउने हो। तर पनि इङ्ग्लिसमा चाहिँ फेल हुने विद्यार्थीको सङ्ख्या धेरै नै बढेको छ। तपाईँ योभन्दा पिछलो सालको पनि रिजल्टलाई अब्जर्भ गर्नुहोस्, त्यसमा पनि प्रायः विद्यार्थीहरू इङ्ग्लिसमा चाहिँ फेल भएको थियो होइन। अब इङ्ग्लिसमा त्यति फेल हुने कारण चाहिँ के हो त, त्यसमा हामी चाहिँ अहिले त हामी डिस्कस गर्दैनौँ। आजको यस भिडियो हामी चाहिँ इक्जाम ओरिएन्टेड, जसलाई चाहिँ इङ्ग्लिसमा डाउट छैन, कुन हिसाबले गर्ने, कुन हिसाबको क्वेसन आउँछ, त्यो सब डाउट चाहिँ आजको यस भिडियोमा हामी क्लियर गर्नेछौँ। प्लसमा चाहिँ इक्जाम प्याटर्न पनि हामी बुझ्छौँ, त्यसपछि कुन हिसाबले डिल गर्ने, कुन हिसाबले लेख्ने, हामी त्यो पनि डिस्कस गर्नेछौँ। ल, त पहिला चाहिँ हामी जानौँ हाम्रो इक्जामको प्याटर्न, यानि कि हाम्रो मार्किङ सिस्टम कुन आधारमा चाहिँ आउँछ। फर्स्टमा हाम्रो चाहिँ इक्जाममा चाहिँ तिनवटा बेसिसमा चाहिँ मार्क आउँछ मात्रै, रिडिङ सेक्सन, राइटिङ र ग्रामर, यो तिनवटा मात्रै मिलेर चाहिँ हाम्रो पुरै क्वेसन आउने हो होइन। जसमा चाहिँ रिडिङको 35 मार्क, 35 मार्क आउँछ, राइटिङ 25 मार्क्स र ग्रामर एन्ड भोकेबुलरी चाहिँ कति मार्क आउँछ त 50 मार्क। यानि कि अब यसमा चाहिँ के हुन्छ कि हामी चाहिँ जब रिडिङ हामी छ, यसको चाहिँ अलि क्वेसन बुकबाट आउँछ होइन, त्यो चाहिँ तपाईँले पढ्नु भएको छैन भने तपाईँलाई चाहिँ लिटरेचर सेक्सनको जुन स्टोरी, एसे, वान एक्ट प्लेहरू छ त्यो सब थाहा छैन भने यहाँ चाहिँ प्रब्लम हुन सक्छ। त्यसपछि के छ राइटिङमा चाहिँ के छ 25, यसमा चाहिँ यो पुरै आउटी क्वेसन नै हो नि। तपाईँ चाहिँ सानो कक्षादेखि प्याटर्नहरू पढ्नु भएको छैन, एसे कुन हिसाबले लेख्ने, प्याराग्राफ राइटिङ होइन, essay writing, application writing, job application होइन, चार्टहरू हुन्छ, फोटोहरू, त्यसलाई चाहिँ त्यो एक्सप्लेन गर्नुपर्छ। यो सब चाहिँ हामी सानो कक्षादेखि पढ्दै आएको छौँ, त्यो सब आउने हो यसमा। त्यसपछि आउँछ ग्रामर एन्ड भोकाबुलरी, जुन कि चाहिँ धेरै नै इजी हो। ग्रामर हामी सानैदेखि पढ्दै आएको छौँ नि, यसमा पनि त्यही आउँछ। अब हामी चाहिँ डिटेलमा बुझौँ कि के के आउँछ। सो फाइनली फर्स्टमा आउँछ हाम्रो यो रिडिङ कम्पेरिजन, जुन कि चाहिँ 15 मार्क आउँछ र यो चाहिँ अनसिन प्यासेज आउँछ, यो चाहिँ बाहिरको प्यासेज आउँछ। कुन भयो त? यो भयो अनसिन प्यासेज, जुन कि चाहिँ हाम्रो बुकमा चाहिँ एक्सप्लेन भएको छैन। यो चाहिँ फर्स्ट क्वेसन हो जुन कि चाहिँ बाहिरबाट आउने हो। यसमा चाहिँ के हुन्छ, सबभन्दा पहिला चाहिँ तपाईँले एउटा प्याराग्राफ दिएको हुन्छ, प्याराग्राफ पछि चाहिँ के के आउँछ, त्यसमा चाहिँ जम्मा नम्बर मतलब जम्मा कतिवटा क्वेसन आउँछ, यसमा आउँछ जम्मा 50वटा क्वेसन र एभ्री क्वेसन चाहिँ 1 1 मार्क हुन्छ। त्यसपछि के छ कि र यसमा चाहिँ क्वेसनको टाइप्सहरू के के आउन सक्छ, त्यसमा आउन सक्छ तपाईँको एमसिक्यू, ट्रु फल्स होइन, not given, त्यसपछि सेन्टेन्स कम्प्लिसन, त्यसपछि म्याचिङ, अर्डरिङ होइन, summary completion and short answer question, यो टाइपको चाहिँ क्वेसनहरू आउन सक्छ। प्लसमा भोकाबुलरीको पनि आउन सक्छ होइन। अब क्वेसन नम्बर 1 को प्लस बोनस टिप्स के हो त, यसमा चाहिँ तपाईँको चाहिँ प्यासेज हुन्छ होइन। अब हामीलाई चाहिँ अरू सब्जेक्टहरूमा चाहिँ याद गर्नुपर्छ, रट्टा मार्नुपर्छ होइन, त्यो पुरै थ्योरमहरू के के हुन्छ त्यो सब बुझ्नुपर्छ। तर यसमा के छ, तपाईँसँग बुक पनि छ, क्वेसन पनि छ र त्यहाँबाट चाहिँ छानी छानी यसमा लेख्नु छ। कति इजी छ यो, हेर्नुमा चाहिँ धेरै हार्ड लाग्न सक्छ, तर यसमा चाहिँ तपाईँसँग प्यासेज छ होइन। अब योभन्दा बढी तपाईँलाई के चाहियो, तपाईँको क्वेसन पनि त्यही छ, एन्सर पनि त्यही छ, छानी छानी भर्नु छ। त्यो क्वेसनमा चाहिँ के गर्नु, फर्स्टमा चाहिँ जुन हाम्रो टास्क हुन्छ यसमा चाहिँ तिनवटा क्वेसनहरू हुन्छ 15 मतलब, त्यसमा चाहिँ के गर्नु, तपाईँ चाहिँ फर्स्टमा चाहिँ जुन प्यासेज छैन नम्बर दिनु, क्वेसनलाई स्टार्ट गर्नु र त्यहाँबाट चाहिँ सार्दै जानु। त्यसपछि एन्सर क्वेसन जुन टाइम आउँछ त्यो टाइममा चाहिँ त्यो मतलब जुन प्याराग्राफ हुन्छ त्यसबाट खोज्नु, एन्सर क्वेसन पनि भर्नु र फिलिङ the blank जुन म्याच the filling हुन्छ, ट्रु फल्स हुन्छ, त्यो सब पनि भर्दै जानुहोस् होइन। तब चाहिँ हामीसँग टाइमको सेभिङ हुन्छ र यसमा चाहिँ जम्मा इक्जाममा चाहिँ 3 घन्टाको टाइम हुन्छ र इङ्ग्लिस यस्तो सब्जेक्ट हामी लेख्दा लेख्दै पुरै टाइम बितिहाल्छ। जति घन्टाको टाइम हुन्छ नि 3 घन्टाको, त्यो 3 घन्टा कम्प्लिट गइहाल्छ। सो यसमा चाहिँ इङ्ग्लिसमा चाहिँ टाइमको पनि धेरै म्यानेजमेन्ट गर्नुपर्छ, नत्र राइटिङ सेक्सनहरू जुन चाहिँ धेरै मार्क आउँछ त्यो हामी मिस गर्न सक्छौँ। त क्वेसन नम्बर 1मा चाहिँ के गर्ने, फर्स्टमा चाहिँ जुन प्याराग्राफ हुन्छ त्यो एकपल्ट हेरिहाल्ने, त्यसपछि हामी जुन टास्क हुन्छ त्यो टास्कमा जानु र बिस्तारै त्यो टास्क पनि गर्दै गर्नु र त्यो चाहिँ प्यासेजबाट खोज्दै गर्नुहोस् र तपाईँको त्यो जुन टास्क हुन्छ त्यो पनि कम्प्लिट भइहाल्छ र तपाईँको प्यासेज पनि पुरै तपाईँ पढिहाल्नुहुन्छ होइन। जसले गर्दा के हुन्छ कि तपाईँको चाहिँ बढी टाइम सेभिङ मतलब बढी टाइम चाहिँ वेस्ट हुँदैन। नत्र सब पहिला चाहिँ तपाईँ 10-15 मिनट वेस्ट गरेर चाहिँ पुरै प्याराग्राफ पढ्नुहोस्, त्यसपछि यहाँ जानुहोस् भने त्यस के हुन्छ कि धेरै टाइम गइहाल्छ। त्यसमा चाहिँ हामी के गर्ने, क्वेसन सार्ने, जुन क्वेसन छ एन्सर the question हुनसक्छ, एमसिक्यू हुनसक्छ, जे होस् होइन, क्वेसन सार्दै गर्नु र एन्सर खोज्दै खोज्दै त्यो पुरै चाहिँ पढिहाल्नुहोस्। यानि कि क्वेसन हामी पहिला सार्ने, क्वेसन त हामी बुझ्यो, यो क्वेसन यहाँ चाहिँ भर्नु छैन, अब त्यो डिटेल कहाँ खोज्ने त प्याराग्राफमा खोज्ने र खोज्दै खोज्दै मनी मनीमा चाहिँ पुरै पढिहाल्नु र जहाँ जहाँ जुन जुन क्वेसन आउँछ ठ्याक्कै ठ्याक्कै भर्दै पनि जानु भने हामी वान टाइममा चाहिँ दुइटै काम चाहिँ गर्न सक्छौँ। बुझ्नुभयो? त्यो फर्स्ट नम्बर पोइन्टको लागि यो नै हो। यो हिसाबले चाहिँ तपाईँ गर्नुहोस्, तब चाहिँ तपाईँको टाइम सेभिङ हुन्छ। त्यसपछि के छ कि त्यसपछि हामी अब क्वेसन नम्बर हाम्रो चाहिँ टूमा होइन, र यो टू चाहिँ पुरै टेक्स्ट बेस्ड क्वेसन, यानि कि यो चाहिँ 20 मार्कको जुन क्वेसन छ यो चाहिँ तपाईँको लिट्रेचर सेक्सन जुन हाम्रो बुक छ त्यहाँबाट चाहिँ क्वेसन आउँछ। र यसमा के के कहाँ कहाँबाट आउँछ, सर्ट स्टोरीबाट आउँछ, पोएमबाट आउँछ, एसेबाट आउँछ, वान एक्ट प्लेबाट आउँछ। र यसमा चाहिँ जम्मा टोटल मतलब जम्मा दुईवटा क्वेसन आउँछ। फर्स्टमा आउँछ एसे यानि कि सर्ट एन्सर क्वेसन, त्यसपछि आउँछ लङ एन्सर क्वेसन। सर्ट्समा चाहिँ 10 मार्क, यसमा चाहिँ जम्मा 5वटा क्वेसन आउँछ, दुई मतलब 2 मार्कको हुन्छ। त्यसपछि लङ एन्सर क्वेसनमा दुईवटा क्वेसन आउँछ र यो चाहिँ 5 मार्कको हुन्छ होइन। अब यो को बनाउने स्ट्राटेजीको तपाईँ चाहिँ इक्जामभन्दा अघि ठ्याक्कै युट्युबमा समरी हुन्छ, समरी भिडियो हेरिहाल्नु होइन। र अहिलेको टाइममा र अहिले चाहिँ कति मतलब इन्टरनेटमा चाहिँ तपाईँको फ्री नोट्सहरू पनि छ होइन, त्यो नोट्सहरू एकपल्ट हेरिहाल्नु कि जति पनि सोल्युसनहरू छ होइन बुक्सको सोल्युसनहरू यो सब हेरिहाल्नु। यानि कि इक्जामको एक रात अघि नै हामीले चाहिँ पुरै समरी युट्युबमा भिडियो फर्मेटमा जुन भिडियो बुक हुन्छ त्यो चाहिँ पुरै कम्प्लिट गर्नुहोस्। त्यसपछि जुन नोट्सहरू हुन्छ नि मतलब सोल्युसन हुन्छ, तपाईँ यो सब युट्युबमा सर्च गर्नु धेरै छ होइन। र हुन्छ भने म यसै भिडियोको डिस्क्रिप्सनमा पार्टमा पनि चाहिँ मैले चाहिँ यो जतिको नोट्सहरू छ इङ्ग्लिसको म चाहिँ त्यो सब हालिदिन्छु, त्यहाँबाट चाहिँ तपाईँ डाउनलोड गरेर फटाफट चाहिँ रिभाइज गर्ने मात्रै। यसको लागि चाहिँ क्वेसन नम्बर 2 मतलब यसमा चाहिँ दुईवटा आउँछ, short answer question, long answer question। यो चाहिँ तपाईँ एटलिस्ट सर्ट एन्सर क्वेसन छ भने 3-4 लाइन 5 लाइन हुन्छ भने त्यो हिसाबले भर्नुहोस् र लङ एन्सर क्वेसनमा आधी पेज एक पेज गए पनि राम्रो हुन्छ, बुझ्नुभयो? किनभने इङ्ग्लिसमा चाहिँ लेख्नु धेरै पर्छ, किनभने यो पुरै चाहिँ राइटिङ हो, ल्याङ्ग्वेजको भाषा हो। त भने यसमा हामी चाहिँ जति हामी मजाले लेख्छौँ टिचर त्यति राम्ररी बुझ्नुहुन्छ र हामीलाई चाहिँ त्यति मार्क दिनुहुन्छ, बुझ्नुभयो? त्यसमा चाहिँ short answer question, long answer question यानि कि टेक्स्ट बुक हो, टेक्स्ट बेस्ड क्वेसनहरू आउँछ। त्यसले गर्दा चाहिँ हामीले पहिला चाहिँ युट्युबमा गएर चाहिँ पुरै समरी अडियो बुक हुन्छ त्यो सब पढ्ने, हामीलाई चाहिँ अलिअलि रिकल भइहाल्छ, किनभने हामी क्लासमा चाहिँ कम्प्लिट पढेकै छौँ नि। अब चाहिँ हामीलाई चाहिँ सर्ट टाइममा रिभिजन गर्नु छ, रिभिजनको लागि ठ्याक्कै त्यहीँ हामी समरीहरू हेर्ने, अडियो बुकहरू सुन्ने, त्यो त्यहाँबाट चाहिँ एभ्री च्याप्टरको चाहिँ हामीलाई रिकल भइहाल्छ। त्यसपछि जुन नोट्सहरू छ होइन, सोल्युसन बुक पिडिएफहरू अहिलेको टाइममा सोसियल मिडियामा सब थोक छ होइन, त्यहाँबाट चाहिँ तपाईँ च्याप्टर वाइज हेरिहाल्नु, यो क्वेसन एन्सर यो छ, यो क्वेसन एन्सर यो छ, त्यो सब गरिहाल्नुहोस्। यति गर्नुहुन्छ भने तपाईँको 2 नम्बरको क्वेसन पनि बनिहाल्छ। यानि कि अहिलेसम्म हामी क्वेसन नम्बर 1 सल्भ गऱ्यो, 2 पनि गऱ्यो र 3 पनि गऱ्यो। यानि कि अहिलेसम्म हामी चाहिँ के गर्यो त रिडिङ सेक्सन जुन हाम्रो चाहिँ होइन सरी राइटिङ थियो 35 मार्क, हामी 35 मार्क डिस्कस गऱ्यो। हामी यति चाहिँ गर्छौँ भने हामीलाई चाहिँ 35 मार्क हामी पाइहाल्छौँ। र 35 मार्क एचिभ गर्नु के साँच्चीकै धेरै हार्ड छ त? क्वेसन नम्बर 1मा चाहिँ अनसिन प्यासेज आउँछ, त्यहाँ चाहिँ प्यासेज दिएकै हुन्छ, क्वेसनहरू दिएकै हुन्छ, हामी ठ्याक्कै चाहिँ त्यहाँबाट प्यासेज भर्ने र क्वेसनहरू एटेन्ड गर्ने होइन। त्यसपछि क्वेसन नम्बर 2मा चाहिँ के छ, सर्ट एन्सर क्वेसन, 3मा चाहिँ लङ एन्सर क्वेसन। र यसको पनि हामी टिप्स बुझ्यो होइन। पहिला हामी चाहिँ समराइज हेर्ने, नोट्सहरू के के छ त्यो सब सरर सरर पढिहाल्ने र हामी चाहिँ 35 मार्क इजिली एचिभ गर्न सक्छौँ। यो धेरै हार्ड होइन, हेर्नमा लाग्न सक्छ तर यो धेरै नै इजी हो। तपाईँसँग बुक पनि छ, एन्सर क्वेसनमा सब थोक छँदैछ नि, अब डाउट के को छ? क्वेसन नम्बर भइ नै हाल्छ। क्वेसन नम्बर 2 3मा पनि यदि तपाईँलाई थाहा छैन, केही कुरा थाहा छ भने त्यसलाई ठ्याक्कै लेख्नुहोस् र लम्ब्याउँदै लम्ब्याउँदै पुरै पुरै अलिक तानिदिनुहोस्, तब पनि चाहिँ तपाईँले मार्क पाइहाल्नुहुन्छ। किनभने इङ्ग्लिसमा त्यही हो, ल्याङ्ग्वेज हो, तपाईँलाई कुनै स्टोरी छैन जसको अलिकता पनि तपाईँलाई अलिअलि थाहा छ भने त्यो सब चाहिँ लेख्दै गर्नु, नत्र यो होइन कि मलाई चाहिँ यसको एक्ज्याक्ट एन्सर थाहा छैन म लेख्दै लेख्दिनँ। तपाईँलाई अलिकता पनि थाहा छ भने त्यसलाई चाहिँ तपाईँ एक्सप्लेन गर्दै जानुहुन्छ भने त्यो क्वेसन पनि ठिक भइहाल्छ। र इङ्ग्लिसमा त्यस्तो भाषा मिलाएर लेख्ने र सबको भाषा चाहिँ फरक फरक हुनसक्छ, तर कुरा त्यो नै आउँछ, बुझ्नुभयो त? अहिलेसम्म हामी क्वेसन नम्बर 1 2 3 कुन हिसाबले सल्भ गर्ने त्यो हामी बुझिहाल्यौँ र यो हिसाबले गर्छौँ भने 35 मार्क तपाईँले पाइहाल्नुहुन्छ। त्यसपछि अब आउँछ राइटिङ, र राइटिङ झन् इजी हो। यसमा चाहिँ केही छैन, तपाईँको मनमा जे भाव छ त्यो चाहिँ एक्सप्लेन गर्नु। लाइक अब हामी हेरौँ, अब हाम्रो चाहिँ राइटिङमा के के आउँछ। राइटिङमा पनि जम्मा 3वटा टास्क हुन्छ, यानि क्वेसन नम्बर 3सम्म हामी गरिसकेको छौँ। यो आउँछ हाम्रो क्वेसन नम्बर 4मा, यो आउँछ 5मा र यो आउँछ 6मा। यानि कि अहिलेसम्म अब हामी चाहिँ क्वेसन नम्बर 6सम्म पनि आयो। The फर्स्टमा राइटिङ टास्क हुन्छ यो कि चाहिँ 7 मार्क हुन्छ। 7 मार्कमा के के छ? प्याराग्राफ राइटिङ आउन सक्छ, समरी राइटिङ आउन सक्छ होइन, इन्टरप्रेटिङ ग्राफिक टेक्स्ट आउन सक्छ, न्युज स्टोरी राइटिङ आउन सक्छ, नोट टेकिङ आउन सक्छ एन्ड स्केल्सन स्टोरिजहरू आउन सक्छ। यो क्वेसन नम्बर 4मा आउन सक्छ। त्यसपछि क्वेसन नम्बर 5मा के छ? Personal letter, job application, letter to editor, business letter, email writing, a CV होइन। यो पनि कति इजी हो, धेरै इजी हो होइन। त्यसपछि के छ? टास्क 3मा के आउन सक्छ? एसे आउन सक्छ, ट्राभलग मेमोरिज आउन सक्छ, बुक एन्ड फिल्म रिभ्यू आउन सक्छ, बायोग्राफी आउन सक्छ, डायरी आउन सक्छ, कम्युनिकेबल एन्ड प्रेस रिलिज आउन सक्छ। अब हामीसँग बोनस पोइन्ट के छ कि योभन्दा अघिल्लो जुन हाम्रो थियो त्यो हामीलाई चाहिँ अलिक रिसर्च गर्नुपर्छ, त्यो हिसाबले हामी चाहिँ भर्ने। तर अब के छ, राइटिङमा चाहिँ पुरै पुरै फ्री छ, तपाईँ आफ्नो हिसाबले चाहिँ लेख्दै गर्नु। लाइक इक्जाम्पल लागि कुनै टपिकको चाहिँ प्याराग्राफ राइटिङ दिएको छ टास्क नम्बर 1मा र यसमा चाहिँ र यो बनाउँदाखेरि चाहिँ तपाईँ मार्कमा पनि फोकस गर्नु। यसमा 7 मार्क्स छ, यसमा 8 छ र यसमा 10 छ, यानि कि यसमा चाहिँ बढी टाइम दिने, यसमा अलिक कम दिँदा पनि भइहाल्छ र यसमा अझै धेरै दिनुपर्छ किनभने यो चाहिँ धेरै बढी मार्कको हुन्छ। भने जुन मार्कको क्वेसन आउँछ त्यही हिसाबले हामी चाहिँ टाइम म्यानेजमेन्ट गरेर त्यो हामीलाई भर्नु छ। अब प्याराग्राफ राइटिङ आयो होइन, तपाईँलाई चाहिँ कुनै टपिक दिएको छ like education system in Nepal, value of education in human being, धेरै मतलब धेरै धेरै हुनसक्छ होइन, त्यो टाइपको टपिक छ। अब चाहिँ हामी कुन हिसाबले भन्ने, फर्स्टमा चाहिँ टपिक लेख्ने, इन्ट्रोडक्सन दिने, त्यसको बारेमा के लेख्ने, 3 4 5 प्याराग्राफ लेख्ने र त्यो भइहाल्यो। र यसमा चाहिँ के छ, राइटिङमा चाहिँ बढी चाहिँ केही हामीलाई चाहिँ बढी मतलब हेडेक नहुँदै हुँदैन। यसमा चाहिँ हामी के गर्ने, कुनै कुरा छ त्यसलाई चाहिँ अलि माइन्डमै रिकल गर्ने, यो के हो, के के हुन्छ, के के हुन्छ। किनभने राइटिङमा चाहिँ पुरै तपाईँको फ्री हो, तपाईँले जुन हिसाबले आउँछ त्यो हिसाबले चाहिँ तपाईँ लेख्नुहोस्, किनभने राइटिङमा चाहिँ फ्री छ होइन। त्यसपछि आउँछ हाम्रो टास्क 2। यसमा चाहिँ personal letter, job application, letter to editor, business letter, email writing र सिभी, यो सब आउँछ भने हामीलाई चाहिँ फर्स्टमा चाहिँ हामीलाई फर्मेट थाहा हुनु पर्यो, यानि कि चाहिँ पर्सनल लेटर कुन हिसाबले लेख्ने, जब एप्लिकेसन कुन हिसाबले लेख्ने र letter to editor, business letter, email writing र सिभी कुन हिसाबले। यसको ठ्याक्कै चाहिँ तपाईँ गुगलमा गएर पिडिएफ फर्मेट हेर्नुहोस् एकपल्ट, ठ्याक्कै त्यहीँ चाहिँ भर्नुहोस्। मतलब लेटरमा के छ, पहिला चाहिँ डेट भर्ने होइन, प्लेसहरू भर्ने, टु the कसलाई लेख्नु छ त्यो लेख्नु, एप्लिकेसन छ भने सब्जेक्ट पनि हाल्नुहोस् र त्यसपछि डियर सर म्याम गरेर पुरै चाहिँ 2-3 प्याराग्राफ लेख्नुहोस् र अन्त्यमा चाहिँ लेखेर चाहिँ त्यहाँ नाम हालेर त्यो चाहिँ कम्प्लिट भइहाल्छ। पनि यो चाहिँ धेरै हार्ड होइन। यो राइटिङ सेक्सन हामी चाहिँ सानै यानि कि हामी 2-3 क्लासदेखि नै पढ्दै आएको छौँ, त्यो पनि धेरै हार्ड होइन। त्यसपछि आउँछ essay, travelogue, memory writing, film review, biography, diary entry, communication and press release. त भने के हुन्छ कि बढी विद्यार्थीको चाहिँ के हुन्छ कि राइटिङमा चाहिँ धेरै विद्यार्थीहरू झुकिहाल्छ कुन हिसाबले लेख्ने, कुन हिसाबले के के गर्ने। तर यसमा चाहिँ पुरै फ्री छ, तपाईँ ठ्याक्कै टपिक फाइन्ड आउट गर्नुहोस्, टपिक जुन छ त्यही हिसाबले चाहिँ भर्ती भर्ती जानु, लेख्दै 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 जानु, यो भइहाल्छ। र चाहिँ यसमा चाहिँ बोनस टिप्स के छ कि जुन हाम्रो क्वेसनहरू हुन्छ त्यो पहिला चाहिँ तपाईँ त्यो सब गर्नु, त्यसपछि राइटिङ चाहिँ पछिबाट गर्नु, किनभने हामीसँग सब क्वेसन कम्प्लिट हुन्छ भने जुन राइटिङ अब यो चाहिँ 10 मार्क्स होइन, हामीसँग इक्जामको जति टाइम बाँकी छ त्योसम्म लेख्दै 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 जतिसम्म जान्छ त्यतिसम्म चाहिँ भर्ने, यानि कि जति हाम्रो क्वेसन हुन्छ त्यो हामी पहिला गरिहाल्ने र जुन राइटिङ बढी मार्क छ त्यसलाई हामी छाडिदिने र जब हामी चाहिँ पुरै ग्रामरहरू सब क्वेसन कम्प्लिट भइहाल्छ त्यसपछि ठ्याक्कै हामी यो सब स्टार्ट गर्ने र यो हाम्रो पनि भइहाल्छ। बुझ्नुभयो? यति भयो। अब हामी चाहिँ क्वेसन यानि कि 4, 5, 6 पनि गऱ्यो। अब हाम्रो क्वेसन बच्यो 7 एन्ड 8, यानि कि 7 र 8मा चाहिँ के आउँछ त? त्यसमा आउँछ ल क्वेसन नम्बर 7 एन्ड 8मा आउँछ 15 मार्क्सको र यसमा आउँछ ग्रामर एन्ड भोकाबुलरी होइन। ग्रामरमा के के आउँछ? ग्रामरमा आउँछ तपाईँको एडजेक्टिभ एन्ड एडभर्ब आउँछ होइन, concord, subject verb agreement, preposition, modal auxiliary, tense and aspects, infinitives and gerunds, conjunction, reported speech, voice. यति पढेर भइहाल्छ। यति पढ्नुहुन्छ भने तपाईँको चाहिँ ग्रामरको कति मार्क आउँछ? 10 मार्क आउँछ र 5 मार्क हुन्छ। यसमा चाहिँ जम्मा 5 मार्क आउँछ। यसमा आउँछ साउन्ड सिस्टम यानि कि कन्सोनेन्ट्स भोइल आउँछ, त्यसपछि भोकाबुलरी स्टडी आउँछ, डिक्सनरी युज आउँछ र आइडम्स एन्ड फ्रेसल भर्ब्सहरू आउँछ होइन। यो टाइपको चाहिँ क्वेसनहरू कतिमा आउँछ त? क्वेसन नम्बर 9मा होइन, 8मा। त्यो 7 थियो र 8 थियो, यानि कि हाम्रो चाहिँ 12मा चाहिँ 1देखि 8सम्म क्वेसनहरू आउँछ, बुझ्नुभयो? र त्यसमा चाहिँ मैले सब क्वेसन 1 टु 1 नै चाहिँ तपाईँहरूलाई एक्सप्लेन गर्ने, कुन क्वेसनलाई चाहिँ कुन हिसाबले एक्सप्लेन गर्ने र यो हिसाबले हामी चाहिँ बनाउँछौँ भने हामीलाई चाहिँ इङ्ग्लिसमा चाहिँ धेरै बढी मार्क आउँछ, बुझ्नुभयो? र इङ्ग्लिसमा चाहिँ बढी हामी चाहिँ हाम्रो चाहिँ मेन टपिक त्यो नै हो, हामी चाहिँ बुझि नै हाल्यौँ, यानि कि इक्जामको प्याटर्न कुन हिसाबले आउँछ र कुन हिसाबले चाहिँ हामी भर्ने।
थ्री बेसिसमा आउँछ, reading, writing, grammar and vocabulary, जसमा चाहिँ रिडिङ चाहिँ बुकबाट आउँछ, राइटिङ बाहिरबाट आउँछ र ग्रामर एन्ड भोकाबुलरी चाहिँ यो पनि हामी पढ्दै सानोदेखि आएको छौँ, यानि कि यो भइहाल्छ क्वेसन नम्बर 1, 2, 3 यसबाट आयो होइन। त्यसपछि 4, 5, 6 योबाट आयो, त्यसपछि लास्टको 7 एन्ड 8 योबाट आयो। अब चाहिँ तपाईँ आफै अब्जर्भ गर्नुहोस् कहाँबाट चाहिँ बढी मार्क आउँछ र त्यसमा नै बढी फोकस गर्नु टु पास। तर तपाईँलाई टप गर्नु छ भने यो इङ्ग्लिस हार्ड सब्जेक्ट होइन, अरू फिजिक्स, केमिस्ट्री, म्याथमा चाहिँ पढ्नुपर्छ धेरै होइन, त्यो अर्कै कुरा हो। तर इङ्ग्लिस सब्जेक्ट यति इजी छ नि, अब म के भनौँ तपाईँहरूलाई। त्यो हिसाबले यदि तपाईँको प्रिपरेसन थोरै छ भने तपाईँ रिडिङमा 35 मार्क आउँछ, यसमा चाहिँ बढी फोकस गर्नु, राइटिङमा चाहिँ बढी फोकस गर्नुहोस्, ग्रामरमा चाहिँ थोरै आउँछ होइन। त्यो तपाईँको प्रिपरेसन जुन हिसाबले भएको छ त्यो हिसाबले चाहिँ क्वेसनहरू हेर्नुहोस् होइन, त्यो हिसाबले चाहिँ सल्भ गर्नुहोस्। अब हामीले चाहिँ पढ्ने टाइम त छँदै छैन र योभन्दा नेक्स्ट भिडियोमा हुन्छ भने म चाहिँ तपाईँको रिडिङको चाहिँ कम्प्लिट सोल्युसनहरू हुन्छ त्यो दिइहाल्छु सेकेन्ड भिडियोमा। त्यसपछि थर्ड भिडियोमा म चाहिँ तपाईँको राइटिङ सेसन जति पनि हुन्छ होइन, डेमोहरू मतलब प्याटर्नहरू कुन हिसाबले भर्ने त्यो पनि म चाहिँ तपाईँहरूलाई सिकाइदिन्छु। त्यसपछि ग्रामर एन्ड भोकाबुलरीको पनि हुन्छ भने यसको पनि एउटा भिडियो मतलब चाँडै भोलिदेखि नैसम्म आइहाल्छ यो भिडियो। र यो हिसाबले चाहिँ हामी चाहिँ इङ्ग्लिसको क्वेसन बुझ्ने, यो हिसाबले क्वेसनलाई एटेन्ड गर्ने र यो हिसाबले हामी चाहिँ हाइएस्ट मार्क पाउन सक्छौँ। ल त आजको भिडियोमा यति नै। अब फाइनली अब इक्जामको 2-3 दिन मात्रै बाँकी छ, तपाईँहरू राम्ररी पढ्नुहोस्। सबैलाई all the best for the NEB exam र तपाईँहरू मजाले पढ्नुहोस्, मजाले हाई स्कोर गर्नु। ल त हामी चाँडै मिल्छौँ नेक्स्ट भिडियोमा विथ पावरफुल लेसन, पावरफुल सेसनमा।